महादेवको, ज्योतिर्लिङ्गेश्वर महादेवको, नारायणेश्वर महादेवको, श्री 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 उग्रतारिणी माता वज्रयोगिनीको, श्री पशुपतिनाथको। जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू, यहाँहरू पनि श्री माधव नारायण भगवानलाई सम्झेर सहयोग प्रदान गर्न चाहनुहुन्छ भने हाम्रो माइकिङ स्थलमा आएर सम्पर्क राख्न सक्नुहुन्छ। त्यसै गरी हात्तीवनदेखि पाल्नुभएका जगदीश लाल वैद्यज्यूबाट पनि श्री माधव नारायण भगवानलाई सम्झेर 205 रुपियाँ सहयोग प्रदान भएको छ। जगदीश लाल वैद्यज्यू र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्। उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। सहयोगकै क्रममा सूर्य विनायकदेखि पाल्नुभएका श्रियानस कोइनाज्यूबाट पनि श्री माधव नारायण भगवानलाई सम्झेर 105 रुपियाँ सहयोग प्रदान भएको छ। श्रीयानस कोइनाज्यू र उहाँको सम्पूर्ण परिवारको रक्षा होस्, कल्याण होस्। श्री माधव नारायण भगवानले उहाँलाई रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। रसिद लिएर जानुहोला। श्रद्धालु भक्तजनहरू, आज श्री माधव नारायण भगवानको मेलाको मध्य शनिबारको दिन हुलमुल भइसकेको छ। पाकेट मारदेखि होसियार हुनुहोला श्रद्धालु भक्तजनहरू। त्यसै गरी रामेछापदेखि पाल्नुभएकी अमिता थापाज्यूबाट पनि श्री माधव नारायण भगवानलाई सम्झेर 120 रुपियाँ सहयोग प्रदान भएको छ। अनिता थापाज्यू र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्। उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। श्रद्धालु भक्तजनहरू, हुलमुलमा पाकेटमारहरू पनि आउन सक्छ। तपाईँहरू पाकेटमारदेखि होसियार हुनुहोला। तपाईँहरूले बोक्नु भएको मनी पर्सदेखि लिएर अन्य गरगहनालाई ध्यान दिनुहोला। श्रद्धालु भक्तजनहरू, हुलमुल भइसकेको अवस्थामा तपाईँहरू खोला छेउछाउमा बिचमा उभिएर नबसिदिनु होला र माधव नारायण भगवानको दर्शन गर्ने क्रममा पनि तपाईँहरू ढिलो नगरिकन सहज दर्शन गरेर अगाडि बढिदिनको लागि पनि हामी मेला व्यवस्थापन समिति यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। श्रद्धालु भक्तजनहरू, नेपालको कुना काप्चादेखि आउनुभएका सम्पूर्ण भक्तजनहरूलाई हामी मेला व्यवस्थापन समिति यस पवित्र ऐतिहासिक नगरीको पवित्र तीर्थस्थल काली नदीमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँहरूकै सहयोगमा यस पवित्र तीर्थस्थलको वरिपरि श्री माधव नारायण भगवानको मन्दिरदेखि माधव नारायण भगवानको स्तम्भ निर्माण भइसकेको छ। अन्य निर्माणका कार्यहरू पनि भइरहेको छ। तपाईँहरू पनि निर्माणमा सहभागी हुन चाहनुहुन्छ भने यस माइकिङ स्थलमा सम्पर्क राख्न सक्नुहुन्छ। त्यसै गरी तोखादेखि पाल्नुभएका मैया लक्ष्मीज्यूबाट स्वर्गीय सानो काजी डङ्गोलज्यूको नाममा श्री माधव नारायण भगवानलाई सम्झेर 515 रुपियाँ अर्पण गर्नुभएको छ। स्वर्गीय सानो काजी डङ्गोलज्यूको वैकुण्ठवासको लागि हामी कामना गर्न चाहन्छौँ। त्यसै गरी मैया लक्ष्मीज्यू र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्। उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। त्यसै गरी तोखादेखि पाल्नुभएका अमित महर्जनज्यूबाट उहाँकी स्वर्गीय आमा मिश्री महर्जनज्यूको नाममा 505 रुपियाँ प्रदान भएको छ, अर्पण गर्नुभएको छ। स्वर्गीय आमा मिश्री महर्जनज्यूको वैकुण्ठवासको लागि हामी माधव नारायण भगवानसँग प्रार्थना गर्न चाहन्छौँ भने अमित महर्जनज्यू र उहाँको सम्पूर्ण परिवारको पनि कल्याण होस्। उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। श्रद्धालु भक्तजनहरू, यसै गरी तोखा 11बाट पाल्नुभएका मित्रलाल पोखरेलबाट पनि श्री माधव नारायण भगवानलाई सम्झेर 550 रुपियाँ सहयोग प्रदान भएको छ। मित्रलाल पोखरेलजी र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्। उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू, तपाईँहरू पनि यस पवित्र तीर्थस्थल माधव नारायण भगवान एक महिने विराजमान हुने काली नदीमा निर्माणाधीनमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो माइकिङ स्थलमा आएर सम्पर्क राख्न सक्नुहुन्छ। श्रद्धालु भक्तजनहरू, तपाईँहरूकै सहयोगमा श्री माधव नारायण भगवानको मन्दिरको निर्माण भइसकेको छ। श्री माधव नारायण भगवानको स्तम्भको निर्माण भइसकेको छ। त्यसै गरी विभिन्न यस पवित्र तीर्थस्थलमा निर्माण भइरहेको कुरा जानकारी गराउन चाहन्छु र तपाईँहरू पनि यस पवित्र तीर्थस्थलमा निर्माणाधीन कार्यमा सहभागी हुन चाहनुहुन्छ भने हामीले सञ्चालन गरेको यस माइकिङ स्थलहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। श्रद्धालु भक्तजनहरू, आज शनिबार भएको कारणले गर्दा हुलमुल निकै बढिसकेको छ। श्रद्धालु भक्तजनहरू, हुलमुलमा पाकेटमारहरू पनि आउन सक्छ। तपाईँहरू पाकेटमारदेखि होसियार हुनुहोला। तपाईँहरूले बोक्नु भएको मनी पर्सदेखि लिएर अन्य गरगहनालाई ध्यान दिनुहोला। श्रद्धालु भक्तजनहरू, हुलमुल बढिसकेको अवस्थामा तपाईँहरू खोला छेउछाउमा बिचमा उभिएर नबसिदिनु होला र माधव नारायण भगवानको दर्शन गर्ने क्रममा पनि तपाईँहरू ढिलो नगरिकन सहज दर्शन गरेर अगाडि बढिदिनको लागि पनि हामी मेला व्यवस्थापन समिति यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। श्रद्धालु भक्तजनहरू, नेपालको कुना काप्चादेखि आउनुभएका सम्पूर्ण भक्तजनहरूलाई हामी मेला व्यवस्थापन समिति यस पवित्र ऐतिहासिक नगरीको पवित्र तीर्थस्थल काली नदीमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँहरूकै सहयोगमा यस पवित्र तीर्थस्थलको वरिपरि श्री माधव नारायण भगवानको मन्दिरदेखि माधव नारायण भगवानको स्तम्भ निर्माण भइसकेको छ। अन्य निर्माणका कार्यहरू पनि भइरहेको छ। तपाईँहरू पनि निर्माणमा सहभागी हुन चाहनुहुन्छ भने यस माइकिङ स्थलमा सम्पर्क राख्न सक्नुहुन्छ। त्यसै गरी तोखादेखि पाल्नुभएका मैया लक्ष्मीज्यूबाट स्वर्गीय सानो काजी डङ्गोलज्यूको नाममा श्री माधव नारायण भगवानलाई सम्झेर 515 रुपियाँ अर्पण गर्नुभएको छ। स्वर्गीय सानो काजी डङ्गोलज्यूको वैकुण्ठवासको लागि हामी कामना गर्न चाहन्छौँ। त्यसै गरी मैया लक्ष्मीज्यू र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्, उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। त्यसै गरी तोखादेखि पाल्नुभएका अमित महर्जनज्यूबाट उहाँकी स्वर्गीय आमा मिश्री महर्जनज्यूको नाममा 505 रुपियाँ प्रदान भएको छ, अर्पण गर्नुभएको छ। स्वर्गीय आमा मिश्री महर्जनज्यूको वैकुण्ठवासको लागि हामी माधव नारायण भगवानसँग प्रार्थना गर्न चाहन्छौँ भने अमित महर्जनज्यू र उहाँको सम्पूर्ण परिवारको पनि कल्याण होस्, उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। श्रद्धालु भक्तजनहरू, यसै गरी तोखा 11बाट पाल्नुभएका मित्रलाल पोखरेलबाट पनि श्री माधव नारायण भगवानलाई सम्झेर 550 रुपियाँ सहयोग प्रदान भएको छ। मित्रलाल पोखरेलज्यू र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्, उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू, तपाईँहरू पनि यस पवित्र तीर्थस्थल माधव नारायण भगवान एक महिने विराजमान हुने काली नदीमा निर्माणाधीनमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो माइकिङ स्थलमा आएर सम्पर्क राख्न सक्नुहुन्छ। श्रद्धालु भक्तजनहरू, तपाईँहरूकै सहयोगमा श्री माधव नारायण भगवानको मन्दिरको निर्माण भइसकेको छ। श्री माधव नारायण भगवानको स्तम्भको निर्माण भइसकेको छ। त्यसै गरी विभिन्न यस पवित्र तीर्थस्थलमा निर्माण भइरहेको कुरा जानकारी गराउन चाहन्छु र तपाईँहरू पनि यस पवित्र तीर्थस्थलमा निर्माणाधीन कार्यमा सहभागी हुन चाहनुहुन्छ भने हामीले सञ्चालन गरेको यस माइकिङ स्थलहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। श्रद्धालु भक्तजनहरू, आज शनिबार भएको कारणले गर्दा हुलमुल निकै बढिसकेको छ। अन्य निर्माणका कार्यहरू पनि भइरहेको छ। तपाईँहरू पनि निर्माणमा सहभागी हुन चाहनुहुन्छ भने यस माइकिङ स्थलमा सम्पर्क राख्न सक्नुहुन्छ। त्यसै गरी तोखादेखि पाल्नुभएका मैया लक्ष्मीज्यूबाट स्वर्गीय सानो काजी डङ्गोलज्यूको नाममा श्री माधव नारायण भगवानलाई सम्झेर 515 रुपियाँ अर्पण गर्नुभएको छ। स्वर्गीय सानो काजी डङ्गोलज्यूको वैकुण्ठवासको लागि हामी कामना गर्न चाहन्छौँ। त्यसै गरी मैया लक्ष्मीज्यू र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्, उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। त्यसै गरी तोखादेखि पाल्नुभएका अमित महर्जनज्यूबाट उहाँकी स्वर्गीय आमा मिश्री महर्जनज्यूको नाममा 505 रुपियाँ प्रदान भएको छ, अर्पण गर्नुभएको छ। स्वर्गीय आमा मिश्री महर्जनज्यूको वैकुण्ठवासको लागि हामी माधव नारायण भगवानसँग प्रार्थना गर्न चाहन्छौँ भने अमित महर्जनज्यू र उहाँको सम्पूर्ण परिवारको पनि कल्याण होस्, उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। श्रद्धालु भक्तजनहरू, यसै गरी तोखा 11बाट पाल्नुभएका मित्रलाल पोखरेलबाट पनि श्री माधव नारायण भगवानलाई सम्झेर 550 रुपियाँ सहयोग प्रदान भएको छ। मित्रलाल पोखरेलजी र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्, उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्।